नमस्कार साथीहरू, बीबीटी न्युज अपडेटमा तपाईलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको न्युज अपडेटमा छ मैले सीमा समस्या र नयाँ नक्साको बारेमा गोयलसँग अस्ति रका एजेन्ट गोयलसँग यो कुरा भएको, छलफल भएको भनेर अहिले पछिल्लो चरणमा न्युजमा, मिडियामा यो आएको छ। सामाजिक सञ्जाल सबैतिर यसको विषयमा धेरै कुराहरू भएको छ। त्यसकारणले आउनुहोस्, अब यो न्युज अपडेटलाई म प्रस्तुत गर्न चाहन्छु। उप प्रधानमन्त्री इश्वर पोखरेलले प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त कुमार गोयल बीचको भेटवार्ताको बचाउ गरेका छन्। 8 घण्टाका लागि आएका भनेका गोयल बिहिबार बिहान मात्रै फर्किए, तर उनले कसैलाई भेटे, के मिसनमा आएका थिए भन्ने सूचना अझै गोप्य नै थियो। सञ्चार माध्यममा, सामाजिक सञ्जालमा उनको भनाइलाई लिएर व्यापक प्रश्न उठ्यो। उनी फर्किएपछि प्रधानमन्त्रीको प्रेस सल्लाहकारले एउटा नोट जारी गरेर गोयलले बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट गरेको सार्वजनिक गरे। त्यसले यो भ्रमणलाई झन चर्चामा ल्यायो। भ्रमणको उद्देश्यदेखि प्रोटोकलसम्मका प्रश्न उठे। यो भ्रमणलाई लिएर सरकारले आलोचना बढ्न थालेपछि भारत आइतबार कार्तिक 9 गते बेलुका उप प्रधानमन्त्री इश्वर पोखरेलको फेसबुकमा एउटा लामो स्ट्याटस लेखेर गोयललाई भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूतको दर्जा दिए, जुन कुरा यहाँ यसका लागि कुनै पनि निकाय र अधिकारीले बताएका थिएनन्। उप प्रधानमन्त्री पोखरेलले यो भनाइलाई फेरि चर्चा सुरु भएको छ। के साँच्चीकै गोयल विशेष दूतका रूपमा आएका थिए? यदि थिए भने कुरामा भारत नेपालका सरकारी संयन्त्रले किन पहिले बताएनन्? किन भारतीय दूतावासले गोयल काठमाडौँ आएको नै अस्वीकार गर्यो? किन परराष्ट्र मन्त्रालयले उनको भ्रमणबारे अनभिज्ञता प्रकट गर्यो? किन उनको भ्रमणको सूचना र भेटघाटका सूचना गोप्य राखिए? किन विपक्षी दलका सांसदले उनको भ्रमणमा प्रधानमन्त्रीसँगको गोप्य भेटमा राष्ट्रिय सुरक्षामा थ्रेट महसुस गर्यो? किन परराष्ट्र मन्त्री भइसकेका सत्तारूढ दलकै प्रवक्ता नारायण काजी श्रेष्ठले प्रधानमन्त्री र गोयलको भेटलाई कूटनीतिक मर्यादा विपरीत भनेर सार्वजनिक अभिव्यक्ति दिए? यसका साथै सीमा र नक्साको विषयमा कुरा गर्न राजनीतिक वा कूटनीतिक तहमा नभएर प्रधानमन्त्रीले रका प्रमुखसँग वार्ता गर्न किन पर्यो भनेर उठेका सवालको पनि जवाब कुनै पक्षले दिएका छैनन्। अनि यो भ्रमणमा उठेका प्रश्नहरू उप प्रधानमन्त्री पोखरेलले भने जस्तै प्रायोजित कुप्रचार नै हो त? हुन् भने यसको प्रायोजन कसले गरिरहेको छ? नेपाल भारतको सरकारी तहबाट भ्रमणलाई गोप्य राखिएपछि यो रहस्यमय शैली हुने भइहाल्यो नि, हुने नै भइहाल्यो। त्यसमाथि भ्रमणबारे जसरी किस्ता किस्तामा सूचनाहरू चुहाएको छ, त्यसले भ्रमणलाई थप रहस्यमय बनाउने काम गरेको छ। आइतबार जसरी उपप्रधानमन्त्री पोखरेलले आलोचना र प्रश्नहरूलाई नै कुप्रचार भन्दै वास्तविकताका उनी प्रधानमन्त्री मोदीको विशेष दूत भएको बताए। यदि उनी यसै हैसियतमा आएका हुन् भने सीमा सम्बन्धी विषय मात्र छलफल गरेका हुन् भने यसलाई गोप्य नराख्नु पर्ने थियो त। सीमा सम्बन्धी छलफलकै विषयमा लिएर नेकपाभित्र एउटा पक्षले अकूटनीतिक देख्ने र अर्को पक्षले प्रायोजित कुप्रचार देख्ने भएको हो त। गोयल कार्तिक 5 गते काठमाडौँमा उत्रिएका थिए। कान्तिपुर संवाददाताले गोयल नेपाल आएको पुष्टि गर्न खोज्दा परराष्ट्र मन्त्रालयले कुनै जानकारी नभएको बतायो। अर्कोतर्फ काठमाडौँ स्थित भारतीय दूतावासका पदाधिकारीले त गोयल नेपालमै नआएको दावी गरेको थियो, जबकि उपप्रधानमन्त्री पोखरेलले परराष्ट्रका प्रतिनिधिसहित भेट गरेको बताएका छन्। गोयल कार्तिक 5 गते चार्टर विमानबाट काठमाडौँ आएका थिए। उनले सोही दिन बेलुकी बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका थिए। कार्तिक 6 गते बिहान नयाँ दिल्ली फर्केका थिए। गोयल काठमाडौँमा रहन्जेलसम्म उनी काठमाडौँमा छन् भन्ने आधिकारिक जानकारी नै नेपाल सरकारले दिएन। उनी दिल्ली फर्के लगतै प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले प्रधानमन्त्री ओलीले गोयलसँग अघिल्लो दिन भेटेको कुरा सार्वजनिक गरे। त्यस लगतै कान्तिपुरसँग प्रधानमन्त्री ओलीका परराष्ट्र मामिला सल्लाहकार राजन भट्टराईले ओली र गोयलबीच दुई मुलुकबीचमा रहेको तमाम समस्याहरूलाई शान्तिपूर्ण रूपमा कूटनीतिक वार्ताबाट छलफल गरी समाधान गर्ने विषयमा कुराकानी भएको दावी गरेका थिए। गोयल मोदीको विशेष दूतमा रूपमा आएको उनले बताएका थिएनन्। प्रधानमन्त्री ओलीले भेटवार्ताका अघि नै सार्वजनिक रूपमा जानकारी दिनुपर्ने कुरा उनी फर्किएपछि मात्र बाहिर आउनलाई धेरैले शङ्काको नजरले हेरेका छन्। 2072 सालमा नेपालको संविधान जारी हुनु 3 दिन अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालमा विशेष दूतमा रूपमा तत्कालीन विदेश सचिव तथा वर्तमान विदेश मन्त्री एमएस जयशङ्करलाई पठाएका थिए। त्यतिबेला त्यसअघि पनि विदेश दूत पठाउँदा भारतीय पक्षले सूचना बाहिर ल्याउने गरेको छ। यसपटक गोयलको भ्रमणमा भारतीय पक्षले नै कुनै प्रतिक्रिया दिएको छैन। दूतावासले भ्रमणलाई अस्वीकार गरेको थियो। प्रधानमन्त्री ओलीले भारत गुप्तचर संस्थाका प्रमुखलाई भेट्नु ठिक कि बेठिक भन्ने बहसमा 3 दिनपछि मिसिएका उपप्रधानमन्त्री पोखरेलले सरकार र प्रधानमन्त्री ओलीको बचाउ गर्ने प्रयास गरेका छन्। पोखरेलले प्रधानमन्त्रीसँग रअका प्रमुख भेट प्रायोजित कुप्रचार र वास्तविकताका बारेमा लेखेका छन्। उनले 6 बुँदे टिप्पणीमा पहिलो बुँदामा भनेको छ, भारतीय गुप्तचर संस्था रअका प्रमुख सामन्त गोयल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको विशेष दूतका रूपमा प्रधानमन्त्री केपी शर्मा ओलीसित भेट तथा संवादका लागि आए र फर्किए। उनले नेपाल सरकारको परराष्ट्र मन्त्रालयको जानकारी तथा स्वीकृति बिना उनी नेपालमा आएको दावी गरेका छन्। काठमाडौँ स्थित भारतीय राजदूतावासले औपचारिक रूपमै त्यसको जानकारी गराउँदै आवश्यक पत्राचार र पहल गरेको थियो, पोखरेलले लेखेका छन्। तर गोयलको भ्रमणको बारेमा परराष्ट्र मन्त्रालय र भारतीय दूतावास दुवैले कुनै पनि सार्वजनिक रूपमा जानकारी गराएको थिएन। पोखरेलले प्रधानमन्त्री ओलीले गोयलको टोलीसित के के विषयमा कुरा गरेको ओलीसित रहेका प्रतिनिधिहरूले जिम्मेवारीपूर्वक सुनेको र टिपोट गरेको दावी गरेका छन्। उनले भनेका छन्, परराष्ट्र मन्त्रालयमा समेत वार्ताको औपचारिक टिपोट सुरक्षित छ। तर कार्तिक 5 गते राति परराष्ट्र मन्त्रालयबाट को को प्रतिनिधि सामेल भएको, कसले टिपोट गरेको हालसम्म कुनै पनि जानकारी छैन। परराष्ट्र मन्त्रालयले गोयल भ्रमणबारे औपचारिक रूपमा कुनै प्रक्रिया र सूचना सार्वजनिक गरेको छैन। उप प्रधानमन्त्री पोखरेलले भेटवार्तामा प्रधानमन्त्री ओलीले विगत केही समय असहज बन्न पुगेको नेपाल भारत सम्बन्ध, खास गरी सीमा समस्या, नयाँ नक्सा प्रकाशनसित गाँसिएका विषयमा केन्द्रित रहेको दावी गरेका छन्। त्यहाँ नेपालले राख्दै आएका अडान पुनः जानकारी गराएको थियो। समाधानका लागि नेपालका तर्फबाट स्पष्ट दृष्टिकोण प्रस्तुत गरेको थियो र भारतद्वारा नै तथ्य तथा ऐतिहासिक प्रमाणहरूका साथमा देखा परेको समस्याको समाधान खोजिनु पर्ने समाधान प्रस्तुत गरेको थियो। उनले लेखेका छन्, त्यहाँ गोयलहरू तर्फबाट नेपालमा प्रमुखको प्रस्तुतिलाई सकारात्मक रूपमा लिँदै अविलम्ब वार्ताद्वारा समाधानका लागि अघि बढ्नुपर्ने भनाइ राखेको थियो। नेपाल भारत बीचमा कुनै समस्या छैन भन्ने तिनलाई संवाद माध्यमबाट हल गर्न सकिन्छ भन्ने अकाट्य निष्कर्षमा पुगेको थियो। पोखरेलले गोयलको भ्रमणमा भएको आलोचनालाई लिएर ओली नेतृत्वको सरकारलाई विरोध गर्नुको अस्वस्थ मानसिकता बोकेर गरिरहनु भएको बताएका छन्। उनले लेखेका छन्, विगत केही समयदेखि केही असहज बन्न पुगेको नेपाल भारत सम्बन्धलाई यही अवस्थामा रहिरहन दिन नहुने मान्यताका साथमा गरेको यो पहल र प्रयत्नलाई एक स्वरमा खास खास खालका मानिसहरूले किन विरोध भइरहेको छ, तिमीहरूले किन विरोध गरिरहेका छन्, यसलाई अघि सारेर प्रमा ओली शर्मा ओली र के उहाँले नेतृत्व गरेको सरकारको विरोध किन खनिँदैछ, त्यस मानिसहरू कारण राम्ररी बुझिएको छैन। अहिले धेरै कुरा किन गर्ने, उहाँको वास्तविकता नबुझी पूर्वाग्रह राखेर वा विरोधका लागि विरोध गर्नुपर्छ भन्ने अस्वस्थ मानसिकता बोकेर यी सबै काम गरिरहनु भएको छ भन्ने कुरा ठोकेर भन्न सकिन्छ। उनले थप लेखेका छन्, प्रोटोकल ख्याल नगरेको, मर्यादा पालना नगरेको, छिमेकी मुलुकको जासुसी संस्थाको योजनामा सञ्चालित हुन खोजेको, वार्ताका विषयहरूलाई रहस्यमय राखेको, राष्ट्रियता र स्वाधीनताका आँच पुर्याएको आदि भनेर आरोप लगाउने कोसिस भइरहेको छ। अर्थात् यी सबै कुरा गरेर कम्युनिस्ट पार्टी सरकारको विरुद्धमा एउटा गलत खालको बहस सिर्जना गर्न खोजिँदैछ। दुर्भाग्य कम्युनिस्ट पार्टीकै कतिपय नेताहरू समेत यस अभियानमा संलग्न हुन खोजेका देखिँदैछन्। हालैको मन्त्रीपरिषदको हेरफेरमा रक्षा मन्त्रीबाट प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय हेर्ने गरी सरुवा भएका सरकारी पक्षको भनाइमा बढुवा गरिएका क्याबिनेटका वरिष्ठतम सदस्य पोखरेलले सरकारी बचाउ गर्नु स्वाभाविक हो, तर सीमाका समस्या लगायतका गम्भीर विषयमा भएका कुराकानी पोखरेलकै भनाइमा मोदीका विशेष दूतसँगको वार्ताबारे उपप्रधानमन्त्रीले सार्वजनिक गर्ने जानकारी यिनीहरू यस्तै यस्तै हुन् त? पार्टीको आन्तरिक विवादबारे बोले जस्तो आलोचनालाई कुप्रचार भनेर सरकार पन्छिने प्रकरण त हो हो त यो भनेर यहाँ कान्तिपुर.com मा यो सवार गरेका छौँ। तपाईँलाई कस्तो लाग्छ, मैले पस्किएँ त्यस्तै जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। यो अपडेटसँगै बिबिटीलाई बिदा दिनुहोस्। नमस्कार, जय होस्, जय नेपाल।